दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामीले समग्र देशको कर्मचारी समायोजन प्रक्रियाको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचार कसैले रोक्न सकेको छैन, भ्रष्टाचार रोक्नुपर्छ भनेर हामीले बारम्बार खबरदारी गरिरहेका छौँ। तर किन रोकिएन भ्रष्टाचार? किन हाम्रो देशमा ढिला सुस्ती हुन्छ? किन जनताको चाहना अनुसार कर्मचारीले काम गर्दैनन्? यसबारेमा कुरा गर्नको लागि हाम्रो बीचमा उपसचिव प्रेम प्रसाद सञ्जेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रेमजी, तपाईँ सरकारको कर्मचारी, सरकारले खटाएको ठाउँमा जाने कि नजाने तपाईँ?
धन्यवाद, नमस्कार। हो, गैर कानुनी रूपले खटाएको हुँदा नजाने।
होइन, सरकारले जहाँ खटाएको छ तपाईँ त्यहाँ जानुपर्छ, किनभने तपाईँले तलब खानु भएको छ। त्यो कुराहरू तपाईँले भन्नुपर्छ नेपाली जनतालाई।
एकदम भन्छु स्पष्ट रूपमा, ऐनले नै यो मान्छेलाई यति ठाउँमा यति वर्ष बस्न दिन्छ, यति ठाउँमा यति अवधि बस्न यो मान्छे अयोग्य छ भने त्यस मान्छेलाई सरुवापत्रमा कारण लेख्नुपर्छ, अनि त्यो मान्छे फटा हो, त्यसले त्यहाँ राख्न मिल्दैन भनेर कानुनले नै भन्छ।
तर सरकारले चाह्यो भने तपाईँलाई जहाँ पनि सरुवा गर्न सक्छ। ऐन कानुनमा लेखेको छ, निर्देशन अस्वीकार गर्न सक्ने अवस्थामा हुनुहुन्न।
होइन, छु म चाहिँ अस्वीकार गर्ने अवस्थामा छु, कानुनमै जाउँ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले म कार्यरत रहेको मोरङ जिल्लामा मलाई 2 वर्ष राख्नुपर्छ भनेर प्रत्याभूत गरेको छ। त्यो कानुनले भनेको, त्यो कानुन सरकार र संसदले बनाएको, त्यो कानुन सरकार र संसदले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ।
सरकारको निर्देशन नमान्ने मान्छे कर्मचारी हुन सक्दैन, राष्ट्रसेवक हुन सक्दैन। प्रेमजी,
त्यसरी पनि होइन, म त निर्देशन मान्ने, मैले समायोजनमा फारम पनि भर्ने
त्यसो भए तपाईँ जानुहोस् न, समायोजन प्रक्रियामा तपाईँ सहभागी हुनुहोस्, सरकारले पठाएको ठाउँमा तपाईँ जानुहोस्।
होइन, होइन
सचिव र मन्त्रीको विरोध किन गरिरहनुहुन्छ तपाईँ?
एकदम राम्रो कुरा गर्नुभयो ऋषिजी, तपाईँलाई धन्यवाद। मेरो विरोध समायोजन प्रक्रियासँग होइन, मेरो विरोध चाहिँ निजामती सेवा ऐन नियम विपरीत 70 दिनमा सरुवा भयो र म चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता भएकै कारणले मलाई पटक पटक अर्थात् वर्षै पछि यसरी गलत तरिकाले सरुवा गर्ने, गैर कानुनी सरुवा गर्ने र भ्रष्टाचार विरुद्ध काम गर्न नदिने प्रपञ्च षड्यन्त्रको विरुद्ध चाहिँ म लागेको हुँ।
कसरी षड्यन्त्र प्रपञ्च हुन्छ? सरकारले त तपाईँलाई भनेको छ काम गर, खटाएको ठाउँमा जाऊ, तलब खाऊ, तपाईँ काम त्यही होइन।
यस्तो छ ऋषिजी, उनीहरूले पनि कानुन उनीहरूले नै बनाएको, सरकारले संसदले बनाएको कानुन अनुसार उनीहरूले खटायो भने त्यो ठाउँमा म गइनँ भने मलाई त खारेज बर्खास्त गरिदिए पनि हुन्छ नि त। मेरो काम गलत छ भने त निजामती कर्मचारीलाई त तुरुन्त बर्खास्त गरेर घर पठाउन सकिन्छ, पेन्सन उपदान नपाउने गरेर न्याकेट फिट भन्छ अङ्ग्रेजीमा, खाली खुट्टा घर पनि पठाउन सकिन्छ।
जनताले तिरेको करबाट तपाईँ तलब खानुहुन्छ, त्यो कुरा हो।
हो, म जनताकै लागि काम गर्ने भन्दा एकदम गर्ने।
जनताको सेवा तपाईँले नगर्ने।
मैले त 40 वर्षदेखि, म करिब 40 वर्षदेखि यो सेवामा छु र मैले अहिलेसम्म म आफ्नो काम कर्तव्य र अधिकारमा कहिल्यै दोस्रो भएको छैन र कसैले मेरो काममा आजसम्म कसैले आवाज पनि उठाउन सकेको छैन।
तर वर्तमान सरकारले भनेको छ तपाईँले सरकारले हराएको काम गर्नुहुन्न, तपाईँ भाषण गर्नुहुन्छ,
होइन, त्यो चाहिँ उसको आरोप हो। अब अभिव्यक्ति होइन, फिटिक्कै होइन।
तपाईँ मिडिया खोज्दै हिँड्नुहुन्छ।
मलाई चाहिँ मिडियाले खोज्दै हिँड्छ र मलाई मिडियाले खोज्ने बनाएको चाहिँ सरकार र सरकारको गैर कानुनी सरुवाले हो।
तपाईँको काम भनेको त सरकारको विरोध गर्ने होइन नि त, सरकारलाई समर्थन गर्ने हो नि त कर्मचारीको काम।
होइन, होइन, एकदम ऋषिजी तपाईँ होइन, तपाईँले एकदम धन्यवाद, तपाईँले राम्रो कुरा उठाइदिनु भयो।
त्यो अधिकार छ तपाईँलाई।
मलाई हाजिर हुन दिइएन, मलाई हाजिर हुन पाऊँ भनेर 3 पटक प्रधानमन्त्रीलाई र सामान्य प्रशासन मन्त्रीलाई उजुरी पनि दिइसकेँ। निजामती सेवा ऐनले के भन्छ भने नेपालमा 25वटा सङ्घीय मन्त्रालय छन्, 24वटा मन्त्रालयले सरुवा गरे गलत भने 25औं मन्त्रालय सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालयले पनि गलत सरुवा गर्यो भने क्याबिनेटले बदर गरिदिनु भनेको छ। र मेरो सरुवा 2 वर्ष नभइकन नहुने कानुन नेपाल सरकारले नै बनाएको, संसदले बनाएको कानुनमा छ र 70 दिनमा सरुवा किन भयो भनेर मैले उठाएको र मैले 70 दिनमा के के काम गरेँ त्यो पनि तपाईँलाई बताइदिन्छु।
हामी राति पनि भन्छौँ, दिनमा पनि भन्छौँ, बिहान पनि भन्छौँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर।
एकदमै
तर तपाईँहरूले नै, कर्मचारीहरूले नै हाम्रो देशमा बढी भ्रष्टाचार गरेका छन् नि। प्रेमजी, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ यो कुर्सीमा बसेर?
त्यो त एकदम बिल्कुलै म त एकदम I am agree with absolutely. म ऋषिजीसँग 100% सहमत छु। यो देश भ्रष्टाचारमा फस्नुमा नेताको कति दोष छ त्यो नेतालाई नै बोलाएर सोध्नु होला। मैले भने हामीले खालि हिलो यताबाट उता छ्याप्ने, उताबाट यता छ्याप्ने छ। यो देशमा भ्रष्टाचार हुनुमा नेताको कति हात छ, नेताहरूको समूहमा छलफल गरौँला, तर कर्मचारीको ठुलो हात छ। हामीलाई त जनताले हेर्नुहोस्, मैले भनेको होइन, मलाई धेरै मान्छेहरूले यसले आफ्नो कुरा भन्यो भन्छ। मलाई सार्वजनिक सुनवाई कार्यक्रममा जनताले सोधेको प्रश्न, नेपालकामा त कहाँ कर्मचारी छन्? घुस्याहा, भुस्याहा, छुस्याहा, जड्याहा र कप्ट्याहाहरूको जमातलाई हामीले कर्मचारी तन्त्र भनेर पाल्नु परेको छ।
अनि त्यही तन्त्रको एउटा सदस्य होइन तपाईँ?
जनताको रगत ल्याउँछन् हो,
अनि कर्मचारीलाई विरोध गर्न सुहाउँछ तपाईँले?
सुहाउँछ। म घुस खान्न, म भ्रष्टाचार गर्दिनँ, घुस खानेहरूलाई कारबाही छैन, ए छाती एकदम यहाँ हेर्नुहोस् छैन।
तपाईँले आजसम्म घुस खानु भएको छैन, भ्रष्टाचार गर्नु भएको छैन, छातीमा हात राखेर भन्न सक्नुहुन्छ कमिसन खानु भएको छैन?
मैले आज हो म
श्रम विभागमा तपाईँ बस्नुहुन्छ प्रदेश नम्बर 1 को, अनि त्यहाँ तपाईँले पैसा उठाउनु भएको छैन, लिनु भएको छैन।
हो त्यो पैसा उठाउनेहरूको विरोध गर्दा मेरो 70 दिनमा सर भयो। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नरहेको र माथि गइसकेको रहेछ भने खुवाउनेकै रगत होला भनेर 40 वर्ष जागिर खाएको। कोही माइकालाल जन्मेको छ नेपालमा, मेरो 40 वर्षको अवधिमा मैले भाइटल भाइटल ठाउँ बसेको छ।
यदि कसैले ल्याएर देखाइदियो भने तपाईँले भ्रष्टाचार गरेको?
म उसले भनेको सजाय भोग्न आउँला, उसले सबैभन्दा ठुलो सजाय फाँसीको गर्ला, म उसँग झुन्डिनलाई टुँडी खेलमा आउँछु
भ्रष्टाचार रोक्नको लागि साहसी निर्णय गर्नुपर्छ सरकारले, त्यसमा तपाईँको सहयोग हुनु पर्यो, तपाईँले विरोध गर्नु भएन, काम गर्नु पर्यो, आफ्नो कर्तव्य र अधिकार पनि तपाईँले बुझ्नु पर्यो नि त।
एकदमै। तर हो पर्यो पर्यो बिल्कुलै। मैले त काम गर्न पाऊँ, हाजिर हुन पाऊँ भनेर ऋषिजी मेरो कस्तो अवस्था छ भने मेरो साइनबोर्ड नेम प्लेट निकालेर फ्याँकिदिएको छ, मलाई त्यहाँ हाजिर हुन नदिएको छ, मेरै असिस्टेन्टलाई निमित्त पनि नदिकन, कानुन बमोजिम उसलाई अधिकार पनि नदिकन उसले रमाना बनाएर म क्रियामा बसेको बेला क्रियामा हुलाकबाट पठाइदिएको छ। कानुन सबै कुरा प्रक्रियामा छ नि। निजामती सेवा ऐनले यसलाई यसरी सरुवा गर्ने, फटा हो भने फटाको कारण छ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले फटा कर्मचारीलाई सरुवा गर्ने भनेको छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ 6 दिनमा पनि कर्मचारी सरुवा भएको छ, 10 दिनमा पनि भएको छ।
छ छ छ
सचिव त 1 महिनामा सरुवा भएको देश हो यो नेपाल।
छ
15 दिनमा पनि सरकारले चाहनु सचिव सरुवा गर्न सक्छ, तपाईँलाई पनि सरुवा गर्न सक्छ नि त उपसचिवलाई।
होइन, आज होइन छ, होइन छ, आजै सरुवा भएको छ।
अनि तपाईँ आज पूर्वाग्रही राखेर सरकारले मलाई यसो गर्यो त्यसो गर्यो भनेर भनिरहँदाखेरि त्यो आधार त दिनुपर्छ नेपाली जनतालाई तपाईँ।
होइन, मैले एकदम कस्तो राम्रो कुरा गर्नुभयो ऋषिजीलाई धन्यवाद। शङ्कर अधिकारी भन्ने अर्थ सचिव अहिले रिटायर भइसक्नु होला, उहाँ निर्वाचन आयोगमा एक दिनमा सरुवा हुनुभएको थियो। अब एक दिनमा उहाँ किन सरुवा हुनुभयो भनेर अब उहाँको तर्फबाट उहाँले उठाउनु भएन, त्यसलाई मान्नुभयो। तर अन्याय गर्नुभन्दा पनि अन्याय सहनु चाहिँ त्योभन्दा ठुलो अपराध हो। म अहिले पनि ऋषिजी मार्फत जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम, लोकप्रिय कार्यक्रम मार्फत म 3 करोड नेपाली जनतालाई विनम्र अनुरोध गरेर भन्छु, सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रशासन मन्त्रीज्यूलाई र अरू जुनसुकै संस्थालाई भन्छु, प्रेम सञ्जेलको एक रत्ती पनि गल्ती छ भने उहाँहरूले मलाई एकदम बर्खास्त गरिदिए हुन्छ। तर भ्रष्टाचार गर्दिनँ, श्रम ऐन 2074 कार्यान्वयन गर्छु, श्रम नियमावली 2074 कार्यान्वयन गर्छु भन्दाखेरि देशका प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई म हेर्नै सक्दिनँ भन्नुहुन्छ। त्यही कार्यक्रम गर्दा 70 दिनमा किन सरुवा गर्नु पर्यो? मेरो यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै प्रश्न भयो।
तर आजको दिनमा अहिलेको अवस्थामा कर्मचारी तन्त्रको कुरा गर्दाखेरि विगतदेखि इतिहासलाई हामीले कोट्याउने हो भने, हेर्ने हो भने, निहाल्ने हो भने तपाईँलाई थाहा छ धेरै ठाउँमा कर्मचारी चुकेका छन् आर्थिक रूपमा।
छन् बिल्कुलै बिल्कुलै नीतिगत रूपमा पनि भ्रष्टाचार गरेका छन्, आर्थिक रूपमा पनि गरेका छन्। अलिकति लामो हुन्छ होला, यति चाहिँ भनिहालौँ। हामी राणाकालका हुक्के ढोके छाते यस्ता यो लिगेसीबाट आएकाले हामीले अहिले पनि हामीले जनताप्रति होइन, हामीलाई संरक्षण दिने, हाम्रो चाहिँ हामीलाई चाहिँ जोगाइराख्ने, कालो खाना ठाउँ, भ्रष्टाचार गर्ने ठाउँमा सरुवा गरिदिने ती मालिकप्रति हामी प्रतिबद्ध भयौँ, जनताप्रति हामी प्रतिबद्ध भएनौँ। त्यसैले एउटा त त्यो राणाकालको नोकरको भतुवाको त्यो चाहिँ लिगेसी आएकोले गर्दा हाम्रो आज पनि दिमागमा त्यही छ। एउटा त्यो दुर्भाग्य कुरा हो। अर्को निजामती भनेको त सेवा हो नि, म राष्ट्र सेवक हुँ। अब राष्ट्र सेवक हो, म गर्नु पर्यो, म पर्यो,
तपाईँ राष्ट्र सेवक हो, तर राष्ट्रको लागि काम गर्नु पर्यो, कर्मचारी तन्त्रलाई सुधार्नु पर्यो। तर तपाईँले गलत काम गर्नुभयो भने, सरकारको निर्णय तपाईँले मान्नु भएन भने कस्तो किसिमको सन्देश जाला बाहिर जनतामा भन्नुहोस् त।
मैले गरेँ भने मलाई बर्खास्त होइन, एकदम ठिक, होइन, एकदम ठिक, बिल्कुलै बिल्कुलै ऋषिजीलाई धन्यवाद।
आज अराजकता निम्तिने भने हाम्रो देशमा प्रेमजी,
अराजकता मैले होइन, सरकारले निम्त्याएको छैन, छैन छैन छैन, बिल्कुलै छैन।
तर तपाईँले निम्त्याउँदै हुनुहुन्छ अरे अराजकता कर्मचारी तन्त्रमा।
मैले 40 वर्ष काम गरेको छु र मेरो 40 वर्षको सेवा अवधिमा तपाईँले एकजना पनि कस्टमरलाई कुनै कुनै काम तपाईँको यो काम हुँदै हुँदैन, ऐन कानुनले हुँदैन, तपाईँ यहाँ घुस खुवाएर कमिसन खाएर खुवाएर नबस्नुहोस्, यो पैसा लिएर गएर बच्चाको फिस तिर्नुहोस् भनेर भन्दाखेरि त्यस दिन तितो अनुभव गरेर जाने मान्छेहरू 10 वर्षपछि आउँदाखेरि हामीले यति खर्च गऱ्यौँ तर यो काम भएन भन्छ।
तर अहिले प्रक्रियामा छ, कर्मचारी समायोजन प्रक्रिया अगाडि बढिरहँदाखेरि तपाईँलाई केही समय फलानु कार्यालय गएर बस्नुहोस् भन्दाखेरि सरुवा गर्दाखेरि के आपत्ति त?
होइन, राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद, फेरि धन्यवाद। समायोजनमा मेरो कुनै अप्ठ्यारो नै छैन। समायोजन मैले फारम टाइममा भरिदिएको छ, छैन मैले त फारम मलाई हुम्ला हालिदिनुहोस् होइन, सफ्टवेयर बनाएको छ अरे सरकारले, त्यो सफ्टवेयरले म मोस्ट सिनियर उपसचिवमा पर्छु, त्यो सफ्टवेयरले कहाँ भन्छ उहाँहरूले त्यो फोहोरी खुराफात चाहिँ गर्नु भएन, त्यसले मलाई जुम्ला देखायो भने म जुम्ला जोइन गर्न तयार छु र मैले समायोजन अन टाइम भरेको छु ऋषिजी।
समायोजन प्रक्रियामा तपाईँको विमति छैन, तपाईँ जहाँ गए पनि काम गर्न तयार हुनुहुन्छ।
मेरो समायोजनमा कुनै विमति नै होइन। मेरो विमति भनेको मैले 70 दिनमा अरू घुसिया कर्मचारीले 70 वर्षमा नगर्ने काम गरेको थिएँ मैले मोरङमा। त्यहाँ त हजारौँ उद्योग छन्, लाखौँ श्रमिक छन्, कति छन्, त्यहाँ के हुँदो रहेछ?
त्यहाँ कसरी भ्रष्टाचार हुन्थ्यो भन्नुहोस् त त्यो श्रम कार्यालयमा?
एकदम ल, यो चाहिँ तपाईँले कति राम्रो प्रश्न गर्नु, तपाईँलाई धन्यवाद। जनताले बुझ्ने भाषा भन्छु। श्रमिकहरूलाई के रहेछ भने म चाहिँ त्यहाँ श्रम ऐन 2074 भदौ 19 गते लागू भएको रहेछ। त्यसले के भनेको रहेछ भने हरेक श्रमिकलाई चाहे त्यो जहाँसुकै काम गरोस्, चाहे प्राइभेट दोकानको ऊ चाहिँ सामान्य विक्रेता अथवा त्यो दोकानको जे भनौँ, त्यो कारिन्दोदेखि लिएर गएर जुट मिलदेखि लिएर गएर हेटौँडा सिमेन्टदेखि लिएर सहकारीदेखि ब्याङ्कदेखि जहाँसुकै जो मेन्टल र फिजिकल जुनसुकै किसिमको श्रम गर्छ त्यो मान्छेलाई घट्टीमा 8,455 रुपियाँ तलब घटाउन पाइँदैन। घट्टीमा महिनामा घट्टीमा 4,995 रुपियाँ महँगी भत्ता घटाउन पाइँदैन। उसलाई 10% उसको त्यो बेसिक स्यालेरीबाट सञ्चय कोष काटेर जम्मा गरिदिनुपर्छ र उसलाई 7 लाखको दुर्घटना बिमा गरिदिनुपर्छ र उसलाई 1 लाखको औषधि उपचार बिमा गरिदिनुपर्छ र उसलाई उसको कुनै तलबमा नकाटिने गरी 8.33% सामाजिक सुरक्षा कोष काटेर राखिदिनुपर्छ भन्ने रहेछ 2074 साल भदौ 19 गते लागू भएको ऐनमा। त्यसबेला त म निर्वाचन आयोगको डाइरेक्टर थिएँ, यो मेरो जानकारीमा थिएन। म 75 साल भदौ अनि 75 साल पनि असोज 25 गते हाजिर गएँ, म 13 महिना 25 दिनपछि गएँ। त्यतिन्जेल म जाँदाखेरि त्यहाँ त्यो कुनै लागू भएको रहन्छ र मैले बडा बडा, म अब यहाँ भन्न त हुन्थेन होला, सधैँ प्रेम सञ्जयले तितो बोल्छ भन्छ, सत्य तितो हुन्छ, अब सत्यलाई त्यही भाषामा बोल्ने हो ऋषिजी, अब तितो हुन्छ भने म क्षमा प्रार्थी छु, तर अब सत्यलाई घुमाएपछि त सत्य नै हुँदैन नि। बडे बडे मान्छेहरूका मल्टिनेसनल कम्पनी माननीय जोडिएकाहरूका उद्योग फ्याक्ट्री मैले स्याम्पलको रूपमा 5वटालाई चाहिँ निरीक्षण गरेँ। त्यसमा 12 जनाको पत्रकारको टिम, त्यसमा अनलाइन टिभी रेडियो अब सबै प्रकारको मिलाएर 12 जना र मेरो अफिसबाट म सहित 6 जना र ट्रेड युनियनका आधा दर्जन 6 जना, 6 6 12 12 24 जनाले हामीले चाहिँ लिएर ती सबै मल्टिनेसनल कम्पनी र अलि ठुला ठुला मान्छेका उद्योगहरू, मैले भनिहालेँ माननीयका बहालवाला पार्टीका, मतलब सत्तारूढ पार्टीका बहालवाला सांसद, त्यो पनि यहाँ काठमाडौँका, उता प्रदेशका होइन, उहाँहरूका पनि जोडिएका हामीले चाहिँ निरीक्षण गर्दाखेरि त्यो कुनै पनि सुविधा दिएको त्यहाँ पाइएन। नपाइएपछि हामीले त्यसलाई खुल्ला रूपमा निरीक्षण गऱ्यौँ, सबै त्यो ओपन हो, 3 जना अधिकृत र ट्रेड युनियनका
को को थियो भन्नु, ती सांसदहरूको नाम भन्न सक्नु तपाईँ आज बताउनुहोस् तपाईँ।
होइन, त्यो त किन नसक्नु। एकजना त गोल्यानजी हो, उहाँको ट्राइकोट इन्डस्ट्रिज लिमिटेड छ जसले स्वेटर भन्छ। एकजना मोती दुगड हो, उहाँ बालवाला हुनुहुन्छ, उहाँका दाजुको नाममा सेन्चुरी मसला छ, त्यो कल जग जाहेर छ। त्यस पछाडि तपाईँलाई क्वालिटी नुडल्स भन्ने छ, त्यो काबरा ग्रुपको हो, त्यो पनि ठुलो औद्योगिक घराना हो। आनन्द इटा रङ्गेलीका मेयर दिलीप चन्द्र बगडिया अग्रवालको हो। अनि आरती स्ट्रिप भनेको मल्टिनेसनल हो, त्यो त त्यसले त बिलियनको कारोबार गर्छ। त्यति सबै त निरीक्षण गर्न सकिँदैन। 70 दिन मैले काम गरेको, अफिसको सामान्य काम कारबाही पनि गर्नुपर्छ। त्यसबिचमा म एक दिन यहाँ तालिम लिन काठमाडौँमा पनि आएँ र त्यो निरीक्षण गरेर हेर्दा त्यहाँ केही पनि लागू भएको छैन, उनीहरूको बिजोग छ। अनि त्यस हजुर त्यस जाँदा जाँदै मैले चाहिँ निरीक्षण गरेर अनि त्यसको रिपोर्टलाई पब्लिक गरिदिएर एक महिना पछाडि, एक वर्ष 14 महिना 2 महिना त भइगयो तपाईँले कार्यान्वयन गर्नु भएन, आगामी एक महिनामा चाहिँ तपाईँले कार्यान्वयन गर्नु भएन भने मैले तपाईँलाई तपाईँको उद्योगको लाइसेन्स सिज गर्न सक्छु, तपाईँको सारा श्री सम्पत्ति रोक्का गर्न सक्छु, तपाईँलाई राजस्वमा एक्सपोर्ट इम्पोर्टमा के सुविधा दिएको छ त्यो चाहिँ सस्पेन्ड गरिदिन सक्छु र तपाईँको ब्याङ्क खाता जफत गरिदिन सक्छु र त्योभन्दा पनि अरू खतरनाक कारवाही गर्ने अधिकार मलाई नै छ र म त्यो गरेर देखाइदिन्छु।
अनि त्यसपछि तपाईँले के गर्नुभयो जाँदा जाँदै?
तपाईँले यो ऐनले भनेको कानुनले भनेको सुविधा दिनु पर्यो र यो चाहिँ यो यस सम्बन्धी विवाद आउनु भएन भन्छ।
त्यसमा तपाईँ सौरा नभएको भए त्यो काम गर्न सक्नुहुन्थ्यो?
म त एकदम म चाहिँ 100 टाइम्स चाहिँ कमिटेड छु। मलाई फर्काएर त्यहाँ बहाल गरिदिनु पर्यो, म त्यो काम चाहिँ आगामी अर्को एक महिनामा गरेर देखाइदिन्छु।
त्यसो भए कर्मचारीलाई शोषण गर्ने होला, तपाईँ कारवाही गर्नुहुन्छ, त्यो हिम्मत छ?
हजुर एकदमै छ।
ठ्याक्कै बताइदिनुहोस्, सरकारले भनेको काम तपाईँले गर्नुपर्छ, तपाईँको दायित्व हो।
हजुर हो
कर्मचारी भनेको देशको सेवा गर्ने हो, आफ्नो स्वार्थभन्दा माथि उठ्नुहोस् है।
हो उठ्ने हो, नामै सेवा हो नि, नाम एकदमै म त 40 वर्षदेखि भ्रष्टाचार विरोधी अभियान त चलाइरहेको छु।
भ्रष्टाचार अन्त्यको लागि पहल गर्नुहोस्।
मेरो 40 वर्षमा कति मेरा सेवाग्राही भयो होलान्। मेरो यो इन्टरभ्यू सुनेर अस्ति मैले विराटनगरमा गरेको पत्रकार सम्मेलन पनि हिजो बेलुकासम्म 8,45,000 भ्यू भएको देखिएको छ। कसले भनेको कुरालाई मान्छेले जनताले 8,45,000 चोटि हेर्छन् होला। सायद प्रेम सञ्जेलले ठिकै भन्छ, यो मान्छेले हामीलाई आजसम्म 40 वर्ष सेवा दिएको हो भनेरै मान्छेले त्यहाँसम्म पुर्याएका हुन्। र भ्रष्टाचार विरुद्ध त ऋषिजी म मर्न तयार छु।
Thank you so much Prem Sanjelji, thank you so much.
धन्यवाद, धन्यवाद। हस् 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 ल।